प्रधानमन्त्री सुशीला कार्की सरकारी निकायहरूबाट हुने गरेका सेवा प्रवाहप्रति असन्तुष्ट। सार्वजनिक निकायबाट सम्पादन भएका काम कारबाहीको सूक्ष्म निगरानी गर्न राष्ट्रिय सतर्कता केन्द्रलाई निर्देशन। शान्ति सुरक्षाको अवस्था र आगामी निर्वाचनको तयारी सम्बन्धमा सरकारसँग संसदीय समितिको छलफल। निर्वाचन निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सरकारलाई निर्देशन। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते फरार भएका कैदीबन्दीहरूमध्ये अझै 5013 जना फरार, पक्राउ गर्न नेपाल प्रहरीले विशेष अभियान सञ्चालन गरिरहेको गृहमन्त्रीको भनाई। नवनियुक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई दर्जानी चिन्ह प्रदान। कार्कीद्वारा आजै प्रहरी प्रधान कार्यालय पुगेर पदभार ग्रहण। आसन्न निर्वाचन सफलतापूर्वक सम्पन्न गराउनु आफ्नो प्रमुख ध्येय रहेको नवनियुक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको भनाई। नेपाल प्रहरीलाई सुदृढ र पेसागत बनाउने प्रतिबद्धता व्यक्त। जेनजी आन्दोलन जाँचबुझ आयोगद्वारा हालै सेवानिवृत्त हुनुभएका प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई विदेश भ्रमण र उपत्यका छान्न रोक। जाँचबुझका लागि कुनै पनि समयमा आयोगमा उपस्थित हुनुपर्ने भएकोले बाहिर नजान ओर्दी। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेर प्रिमियम महसुल नतिरेका कारण लाइन काटिएका 25वटा उद्योगमध्ये अहिलेसम्म 21वटा उद्योगले विद्युत महसुलको पहिलो किस्ता बुझाए। कुल बक्यौताको 28 किस्तामध्ये पहिलो किस्ता बुझाएसँगै उद्योगमा विद्युत जोडियो। निर्वाचन आयोगद्वारा राष्ट्रिय परिचय पत्रको आधारमा मतदाता नामावलीमा नाम दर्ता गर्ने प्रक्रिया सुरु। यसले राष्ट्रिय परिचय पत्र नम्बर भएका र आफै निर्वाचन कार्यालयमा उपस्थित हुन नसक्ने मतदातालाई सहज बनाउने। मध्य प्रदेश सरकार गठन विरुद्ध मध्य प्रदेशका सांसदहरू आज पनि धरनामा। प्रदेश सरकार गठन खारेज गर्न माग। काठमाडौँको लैनचौरमा रहेको स्काउटको जग्गामा काठमाडौँ महानगरले डोजर चलायो। लामो समयदेखि जग्गा कब्जामा लिएर भाडा नतिरी बसेकाले जग्गाभित्र बसेका टहरा भत्काइएको महानगरको भनाई। गुल्मीको रेसुङ्गा विमानस्थलमा आजदेखि सातामा 4 पटक हवाई उडान सुरु। विमानस्थलमा अबदेखि आइतबार, मङ्गलबार, बिहिबार र शनिबार गरेर सातामा 4 पटक उडान हुने। शेयर बजार आज 0.31 अङ्कले वृद्धि भई नेप्से परिसूचक 2544.91 बिन्दुमा 3 अर्ब 49 करोड 98 लाख 21 हजार रुपियाँको सेयर कारोबार। कृत्रिम बुद्धिमत्ता एआई प्रविधिको विकासमा संयुक्त राज्य अमेरिका पहिलो स्थानमा रहँदा चीन दोस्रो स्थानमा। आविष्कारसँगै व्यवहारिक प्रयोगको अभ्यास। अमेरिकाको 43 दिन लामो सटडाउन अन्त्य। अमेरिकी प्रतिनिधि सभाले सङ्घीय सरकारको खर्च सम्बन्धी विधेयक पारित गर्दै इतिहासकै सबैभन्दा लामो सटडाउन अन्त्य गरेको रोइटर्समा उल्लेख। र नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले आज अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा बङ्गलादेश विरुद्ध प्रतिस्पर्धा गर्दै बङ्गलादेशको राजधानी ढाकामा हुने खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुने।